कहिलेकाहीँ तपाईँलाई लाग्दैन तपाईँले भनेको कुरा तपाईँमा रिफ्लेक्ट हुन्छ भनेर? जब चाहिँ योभन्दा पहिलाको इतिहाद डर्बीमा म्यान्चेस्टर सिटी भर्सेस आर्सनलको म्याच भएको थियो, जुन म्याचमा चाहिँ रेड कार्ड थियो, कालाफियोरीको त्यो ब्याङ्गरवाला गोल थियो, त्यसपछि चाहिँ जुन म्यान्चेस्टर सिटीको चाहिँ कमब्याक थियो, जोन स्टोनको लास्ट गोल थियो र त्यो सम्पूर्ण कार्तिक क्लाब भइसकेपछि 2-2 को बराबरी भएको थियो। त्यो बराबरी भइसकेपछि जुन चाहिँ प्लेयर प्लेयर कोच बिच चाहिँ एउटा माहौल क्रिएट भएको थियो, गरम माहौल क्रिएट भएको थियो। त्यो समयमा जहाँ चाहिँ अर्लिङ हलान्डसँग चाहिँ आर्सनलको प्लेयर जुन चाहिँ कोचहरू चाहिँ उ गर्न आउँदाखेरि अर्लिङ हलान्डले एउटा शब्द बोलेका थिए, स्टे हम्बल, स्टे हम्बल। र त्यो पछि जुन चाहिँ म्यान्चेस्टर सिटीको एउटा लय छ, म्यान्चेस्टर सिटीले एउटा हार बेहोरेको छ, त्यो निकै खराब छ। त्यो कुराले पनि अहिले म्यान्चेस्टर सिटीलाई सिकाइसकेको छ कि स्टे हम्बल हुनको लागि। अझ हिजोको म्याचको मात्र कुरा गर्नुहुन्छ भने त आर्सनलले एउटा एउटा कुराहरूलाई त पाइ पाइ चुकाएको छ भन्दा पनि फरक नपर्ला। हिजोको म्याचमा या त त्यो सेलिब्रेसन गरेर होस्, या त त्यो इपिक मुमेन्टहरू क्रिएट गरेर होस्, या त त्यो टक्सिकवाला चाहिँ रिप्ले दिएर होस्, ग्याब्रियलले जब चाहिँ बसिरहेको थियो जुन चाहिँ अर्लिङ हलान्डको कट्टु तानेर चाहिँ भन्दै थियो कि उठा भनेर, पछि चाहिँ उठाउन जाँदाखेरि उसले चाहिँ त्यहाँ स्याभेज हानिदियो। त्यसपछि तपाईँले जब चाहिँ लुइस स्केली त्यो प्लेयरलाई योभन्दा पहिला चाहिँ त्यो डिस्कसमा चाहिँ बोल्न जाँदाखेरि उसलाई भनेको "Who is the fuck you" भनेर चाहिँ भनेको थियो। भनेको मतलब उसलाई त्यो भनेको हिसाबले पनि त्यो मेन्टालिटीले हिजोको गोल गरिसकेपछि पछि चाहिँ अर्लिङ हलान्डकै सेलिब्रेसन दिएर चाहिँ रिप्लाई गरेको थियो। यानि कि योबाट हामीले बुझ्न सक्छौँ कि यो भनेको एउटा लाइफको लेसन पनि हो। तपाईँको समय एक समयमा पिक छ, त्यो समयमा अरूलाई पनि हामीले रेस्पेक्ट गर्न सिक्नुपर्छ। म्यान्चेस्टर सिटीको 2008को हिस्टोरी रिपिट भएको छ। यति धेरै ह्युज गोल खाएर डिफेक्ट भएको भनेको यो फर्स्ट टाइम हो जुन चाहिँ आर्सनलसँग। त्यो हिसाबले गर्दा म्यान्चेस्टर सिटीको हालत भने निकै खराबी भएको छ र म्यान्चेस्टर सिटीको त अभियसली हालत निकै नराम्रो छ भन्ने कुरा यो हाफ अफ the सिजनभन्दा पहिला थाहा थियो। तर हाफ अफ the सिजनभन्दा पछि चाहिँ जुन चाहिँ प्लेयरहरू चाहिँ कमब्याक हुँदै आए, जुन चाहिँ प्लेयरहरू नयाँ प्लेयरहरू साइनिङ गरेर ल्याइयो र त्यसपछि चाहिँ कहीँ न कहीँ सिटीले पनि आफ्नो एउटा लय देखायो। त्यो हिसाबले पनि आशा राखिएको थियो। अझ यो म्यान्चेस्टर सिटी र आर्सनलको गेमलाई त फुटबल फ्यानहरूले छुट्टै नै हेर्ने गरिन्छ। र तपाईँ इङ्ग्लिस प्रिमियर लिगको गोल कन्सिड गर्ने कुराको कुरा गर्नुहुन्छ भने म्यान्चेस्टर युनाइटेडभन्दा बढी म्यान्चेस्टर सिटीले गरेको छ र त्यो भनेको अहिलेको तपाईँलाई म टेबल देखाएर कुरा गर्नेवाला छु। र त्यसपछि हिजोको कुरा गर्नुपर्दा जुन चाहिँ आर्सनललाई जिताउने एउटा की फ्याक्टर भनेको नै प्रेसिङ इन्टेन्सिटी। उसले एभ्री गोल जुन चाहिँ लिड लिने गोलहरू चाहिँ प्रेसिङ इन्टेन्सिटीले लिएको छ। हिजोको म्याचमा कुरा गर्नुहुन्छ भने प्रेसिङ आर्सनलले यति धेरै यति धेरै हान्यो नि, जुन कुरा नै छोडिदिनुहोस्, जुन कुराले गर्दा त जुन चाहिँ सिटीको आकान्जीले चाहिँ जुन चाहिँ डिसिजन मेकिङमा चाहिँ पोर भएर पास मिस गर्यो, त्यो बल पायो। त्यसपछि चाहिँ जुन फिल फोडेनले पास मिस गर्यो र यो सम्पूर्ण कुराहरू भनेको प्रेसिङ इन्टेन्सिटी थियो। र त्योभन्दा अन्य कुरा गर्नुहुन्छ भने डिफेन्सिभमा पनि राम्रो गरिरहेको थियो, अफेन्सिभमा पनि राम्रो गरिरहेको थियो। It means हिजोको म्याच हार्यो, यसको मतलब सिटीले केही पनि खेलेन भन्ने होइन, सिटीले पनि राम्रै खेलेको। तपाईँको हाफभन्दा अगाडि जब चाहिँ एउटा गोल कन्सिड गरिसकेपछि राम्रो तरिकाले चाहिँ खेलिरहेको थियो, त्यसपछि ड्र खेलेको थियो। जब जब मैले प्रत्येक भिडियोमा पनि भन्दैछु, जब म्यान्चेस्टर सिटीको कुरा आउँछ, म्यान्चेस्टर सिटीले चाहिँ जब चाहिँ एउटा मुभमेन्ट लुज गर्छ त्यसपछि ओरस तरिकाले खेलिदिन्छ क्या। हिजोको म्याचमा पनि त्यही नै भएको। जब जब 1-1 ड्र हुँदासम्म त उसले राम्रै नै खेलेको र आफ्नो प्रयास पनि गरेको र पेप गार्डियोलाले प्रेस कन्फरेन्समा पनि भनेको, हामी हाफ हुँदासम्म हामीले आफूबाट हुने 100% देखाएको थियो, हाम्रो म्याच चाहिँ जब चाहिँ उनीहरूले लिड लिए त्यसपछि बिग्रेको हो भनेको। It means Manchester सिटीले चाहिँ एउटा मुभमेन्ट लुज गर्यो भने त्यसले निकै ओरस्ट खेलिदिन्छ, नत्र भने आफ्नो मोमेन्टममा खेल्यो भने म्यान्चेस्टर सिटीको चाहिँ गेम प्ले पनि देखिन्छ। र त्यसपछि हिजोको चारवटा गोलमा चाहिँ जुन चाहिँ म फर्स्ट सेकेन्ड थर्ड गर्दै म तपाईँहरूलाई देखाउनेवाला छु, जसमा प्रेसिङ इन्टेन्सिटी कस्तो थियो भनेर। यो थियो हाम्रो फर्स्ट गोलको प्रेसिङ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ जोन स्टोनसँग बल भएको बेला ओडिगार्डले प्रेसिङ दिइरहेको हुन्छ र यहाँ जोन स्टोनले ब्याक दिने स्पेस पनि हुँदैन, किनभने यता काई हाभर्टले प्रेसिङ दिइरहेको हुन्छ। त्यो भएर जोन स्टोनले एउटा के डिसिजन मेकिङ गर्छ भने आकान्जीलाई दिने, किनभने आकान्जी चाहिँ धेरै स्पेसमा थियो यो जुन चाहिँ ट्रोसार्डभन्दा।
त्यो हिसाबले गर्दा पनि यहाँबाट बल फाल्छ आकान्जीलाई। हेर्न सक्नुहुन्छ आकान्जीसँग बल पुग्छ। आकान्जीको बल पुग्ने बित्तिकै आकान्जीले सोचिरहेको हुन्छ यो 7 नम्बरलाई बल क्यारी गर्ने है, यानि कि यो हाम्रो नयाँ प्लेयरलाई मोरमाउसलाई बल फाल्ने उसले डिसिजन मेकिङ गरिरहेको हुन्छ। त्यति बेला नै यता चाहिँ टोसारले उसमा जम्प गरिदिन्छ र टोसारले जम्प गर्ने बित्तिकै डिक्लेन राइस यताबाट जान्छ र त्यो बल खोज्छन् र त्यहाँ गएर डाइरेक्ट चाहिँ यहाँ काई हाभर्ट्जलाई फालेर काई हाभर्ट्जले चाहिँ ओडिगार्डलाई दिएर चाहिँ फर्स्ट गोल हुन्छ। र यसरी चाहिँ हिजोको म्याचमा ब्रिलियन्स तरिकाले चाहिँ प्रेसिङ गरेको थियो फर्स्ट गोल गर्दाखेरि। त्यसै गरी सेकेन्ड गोलको कुरा गरौँ र यो सिनेरी हो जुन चाहिँ सेकेन्ड गोलको, जब चाहिँ यता पास भइरहेको हुन्छ र डिफेन्सिभ वेमा चाहिँ आफ्नो पोजिसन होल्ड गर्न खोजिरहेको हुन्छ सिटीले। त्यसपछि चाहिँ यता फिल फोडेनमा बल आउँछ। फिल फोडेनले बल आइसकेपछि यता प्रेसिङ 3-4 जनाले प्रेसिङ गरिरहेको हुन्छ र त्यसपछि चाहिँ फिल फोडेनले सोध्छ यो बललाई चाहिँ अगाडि पास गर्नुपर्छ। त्यही समयमा चाहिँ यता चाहिँ प्रेसिङ राम्रो भएको कारणले गर्दा यता हेर्न सक्नुहुन्छ र यो बल चाहिँ लिन्छ थोमस पार्टीले र थोमस पार्टीले बल लिइसकेपछि र त्यो बललाई चाहिँ सहजै लिएर जोन स्टोनमा चाहिँ डिफ्लेक्ट भएर चाहिँ सेकेन्ड गोल हुन्छ र यो पनि प्रेसिङकै कमाल थियो। त्यसपछि हेरौँ थर्ड गोल। यो सिनेरी हो थर्ड गोल हुनुभन्दा पहिलाको र यहाँ हेर्न सक्नुहुन्छ म्यान टु म्यान उभिएको छ आर्सनल। आर्सनल यहाँ 3 जनालाई होल्ड गर्नको लागि 3 जना छ र त्यसपछि यहाँ जोन स्टोनलाई क्यारी गर्नको लागि लुइस स्केली छ, जुन चाहिँ यति बवाल गोल हानिदिएको थियो, त्यो जुन कुरा छोडिदिनुहोस्। त्यसपछि यो टोसार्ड यता छ, त्यसपछि लिएर यता मतलब म्यान टु म्यान प्लेयरहरू उभिरहेको छ र त्यही समयमा चाहिँ यहाँबाट डिक्लेन राइसले पास काटिदिन्छन् लुइस स्केलीलाई। लुइस स्केलीले बल पाइसकेपछि लुइस स्केली चाहिँ यताबाट लिएर चाहिँ यो दुईवटा प्लेयरहरूले चाहिँ बिल्डअप गर्नुपर्ने र यो दुईवटा प्लेयरलाई हेर्नुपर्ने भूमिका रहन्छ र त्यही समयमा गएर चाहिँ लुइस स्केलीले चाहिँ ब्युटिफुल गोल गरिदिन्छन्। र यता हेर्न सक्नुहुन्छ यो गोलको सिनेरियो। थर्ड गोलको सिनेरी चाहिँ जुन चाहिँ सिटी चाहिँ अट्याकिङ मुभमेन्ट मुडमा हुन्छ र सबै डिफेन्स पनि अगाडि बढेको हुन्छन् र त्यही समयमा चाहिँ आर्सनलले चाहिँ बल रिलिज गरिदिन्छ र बल रिलिज गरिसकेपछि जुन तरिकाले चाहिँ यहाँ चाहिँ मलाई चाहिँ काई हाभर्ट्जको चाहिँ जुन चाहिँ ओभरल्यापिङ रनिङ चाहिँ बवाल थियो। जब यहाँ हेर्न सक्नुहुन्छ तब मार्टिनेलीको हातमा बल रहेको छ र यहाँबाट काई हाभर्ट्जले चाहिँ ओभरल्याप रन हानिरहेको छ र यो ओभरल्याप रन हान्दाखेरि चाहिँ टक्क लाएर ब्यालेन्समा गएर चाहिँ काई हाभर्ट्जले चाहिँ फिनिस गरिदिन्छन्। त्यसपछि कुरा गरौँ फिफ्थ गोलको। फिफ्थ गोलको सिनेरी गोल हुनुभन्दा पहिला यो थियो। यसमा चाहिँ जब चाहिँ यो डिक्लेन राइस छ, डिक्लेन राइसले चाहिँ डाइरेक्ट चाहिँ साइड चेन्ज गर्ने सोध्छ र साइड चेन्ज गरेर चाहिँ यता वानरीलाई फालिदिन्छ र वानरीले चाहिँ त्यहाँबाट चाहिँ उसको सिङ्गल इन्डिभिजुअल पर्फर्मेन्सबाट गोल गरिदिन्छ र यो प्लेयर यो भन्छ, यसलाई भन्छ decision making, how they are good क्या हुन्छ नि, एउटा साइडबाट अर्को साइडमा फालेर त्यहाँबाट चाहिँ यस्तो ब्युटिफुल तरिकाले फिनिस गर्यो नि है। तपाईँले हेर्न सक्नुहुन्छ यो गोल लिएर यो साइडबाट जुन चाहिँ स्याबिनियोलाई चाहिँ क्यारी गर्दै त्यहाँबाट हानेको छ यो प्लेयरले चाहिँ गोल र यसरी चाहिँ 5-1 को गोल गरेको थियो र सिटीको तर्फबाट चाहिँ अर्लिङ हालान्डले गोल गरेको थियो जुन चाहिँ हेड गोल थियो र यसरी गोल भएको थियो हिजो आर्सनलको तर्फबाट। त्यसपछि हेर्न सक्नुहुन्छ यो हिजोको प्लेयरहरूको रेटिङ, प्लेयरहरूले कस्तो पर्फर्मेन्स दिएका थिए भनेर तपाईँले हेर्न सक्नुहुन्छ। सिटीको हरि बिजोग, जहाँ चाहिँ अर्लिङ हालान्डले एक गोल गरेर रेटिङ ठिकै छ र स्याबिनियोले एसिस्ट पनि गरेको थियो भने अन्यमा पनि स्याबिनियोले चाहिँ बवाल नै खेलेको थियो, जहाँ प्रेसिङको कुरा गर्नुहोस् या त त्यो ड्रिबलिङको कुरा गर्नुहोस् होइन, त्यो बल होल्ड गर्ने कुरामा चाहिँ बवाल नै गरेको थियो स्याबिनियोले। त्यसपछि मर्माउस जुन तरिकाले हाम्रो फर्स्ट डेब्यू म्याचमा देखेको थियो त्यो तरिकाले चाहिँ मर्माउसले पनि खेल्न सकेको थिएन। कोभासी बर्नार्डो सिल्भाको रेटिङ हेर्न सक्नुहुन्छ 4.5, फकिङ क्रेजी। डिफेन्समा 3.9। सिटीको यस्तो हरि बिजोग त मैले जिन्दगीमा देखेको थिइनँ। मैले जब फुटबल हेर्न थालेँ जुन चाहिँ 16-17 त्यतिखेर थोरै थोरै स्ट्रगल गरिरहेको थियो, तर त्यसपछि जुन चाहिँ हामीले सिटीको एउटा खतरा कायापलट जुन चाहिँ 2018 पछि देख्यौँ, ब्याक टु ब्याक देख्यौँ, त्यो हिसाबले गर्दा हामी सिटीबाट यस्तो एक्सपेक्टेसनै राख्दैनौँ क्या, जुन तपाईँले हेर्न सक्नुहुन्छ पुरै। र हिजोको म्याचको मैले भने काई हाभर्ट्जले एउटा एसिस्ट एउटा गोल, जुन चाहिँ काई हाभर्ट्जलाई हामी चाहिँ जहिले पनि उसको स्ट्राइकलाई चाहिँ हामीले कमेन्ट गरिरहेको हुन्छौँ के काई हाभर्टले आर्सनललाई चाहिँ के ट्रफी जिताउन सक्छ त, काई हाभर्ट स्ट्राइकर भएन भन्दै थियौँ। र हिजो झन् बुकायो साका थिएन, जुन चाहिँ एकदमै की प्लेयर हो आर्सनलको, र त्यो प्लेयर नहुँदा पनि हिजोको म्याचमा भने काई हाभर्टले पनि बवाल खेल्यो। जुन चाहिँ ट्रोसार्टको हिजो जुन चाहिँ जम्प गरेर चाहिँ जुन चाहिँ डिसिजन मेकिङमा चाहिँ आकान्जीलाई चाहिँ फेल पारेको थियो, त्योभन्दा अन्य खासै ट्रोसार्टको त्यति राम्रो थिएन। डिक्लियन राइस मैले भनिहालेँ डिसिजन मेकिङमा जुन चाहिँ मैले लास्ट गोलको कुरा गरेँ त्यो हेर्नुहोस्, त्यसपछिको एसिस्टको कुरा गर्नुहोस्, एभ्रिवेयर हिजो डिक्लियन राइसले फाँडिदिएको थियो। त्यसपछि डिफेन्सको कुरा गर्नुहुन्छ भने बवाल थियो। र त्यसपछि लुइस स्केली जुन चाहिँ अर्लिङ हलान्डको यस्तो वाला सेलिब्रेसन गर्ने यो प्लेयरले पनि रिभेन्ज मजाले ब्युटिफुल तरिकाले दिएको छ। र त्यसपछि हिजोको म्याचमा चाहिँ गोल उसको प्लेयरको कहानी भने यही नै थियो। र एकछिन टेबल हेरौँ, जुन चाहिँ मैले अघि गोल कन्सिसको कुरा गरेँ। र त्यसपछि जुन चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ 56 पोइन्ट लिएर लिभरपुल परेको छ, आर्सनल 50 पोइन्ट लिएर बसेको छ, यानि कि 6 पोइन्टले तल छ। र नथिङहाम फरेस्ट 47 र म्यान्चेस्टर सिटी 41 र न्यू क्यासल 41। र तपाईँले हेर्न सक्नुहुन्छ गोल डिफ्रेन्ट गोल कन्सिस गरेको हेर्न सक्नुहुन्छ भने 35 गोल कन्सिस गरेको छ, 48 गोल हानेर मात्र यसको पति रहेको छ 35 गोल। तपाईँको त्यहीँ मैले म्यान्चेस्टर युनाइटेडको देखाउन सक्छु तपाईँहरूलाई, उसले 34 गोल खाएको छ, 34 गोल, you can imagine, 34 35, 35 goal concede गरेको छ म्यान्चेस्टर सिटीले यो सिजनमा। भनेपछि म्यान्चेस्टर सिटीको लागि कति ओरस छ भनेर। र यसपछिको फिक्सर भनेको जुन चाहिँ रियल म्याड्रिड, यानि कि मैले मनैदेखि चाहेको क्लबसँग छ। र म यति भन्न सक्छु, यदि रियल म्याड्रिडले त्यो दिन डिफेन्सले ब्लक गर्न सक्यो र खायो भने म्यान्चेस्टर सिटीलाई हराउन सक्ने सम्भावना रहेको छ। त्यसपछि कुरा गरौँ बार्सेलोना भर्सेस अल्भेजको कहानी। र बार्सेलोनालाई यो म्याच निकाल्नै पर्ने थियो र निकाले पनि। र यहाँ हामीले धेरै गोल देखेनौँ, जुन चाहिँ बार्सेलोनाबाट 5, 6, 4 गोल हेर्ने बानी परेर त्यो खालको गोल भने देखेन। फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने पनि जुन चाहिँ बार्सेलोनाको चाहिँ टिम वाइजको कुनै पनि प्रदर्शन पर्फेक्ट वेमा गएको थिएन। हिजोको होल म्याच भनेको नै इन्डिभिजुअल पर्फर्मेन्स चाहिँ ब्रिलियन्स थियो, जहाँ चाहिँ तपाईँ लमिन यमालको कुरा गर्नुहोस्, पेड्रीको कुरा गर्नुहोस् र कुबार्सीको कुरा गर्नुहोस्। कुबार्सीले डिफेन्समा एकदमै एक्सिलेन्ट गरेको थियो भने पेड्रीले मिडफिल्डमा मैले भने नि जुन चाहिँ मजाले बललाई होल्ड गर्दै जुन चाहिँ वेट अफ पासका जुन तरिकाले पास फाल्नुपर्ने हो त्यो तरिकाले पास गरिरहेको थियो र डिफेन्सिभमा पनि त्यही तरिकाले झरिरहेको थियो र अगाडि पनि त्यत्तिकै चान्स क्रिएट र थ्रेट पनि दिइरहेको थियो। र त्यसपछि लमिन यमाल, भाइ साहब मैले भने नि लमिन यमालको जुन क्यालबेरी छ, जुन स्किल छ, हिजोको म्याचमा फुल देख्न पाइयो। जुन 8-10 प्लेयरलाई एक्लै सिङ्गल्ली तरिकाले ह्यान्डल गर्दै लगेको थियो नि, त्योले मलाई गुजबम नै दिएको थियो क्या। लमिन यमालले एउटा ब्युटिफुल त्यो पनि देखायो। त्यसपछि जुन चाहिँ हिजोको म्याचमा लेवान्डोस्कीले क्लोजिङ गोल हानेको त्यसलाई म एक्सेप्ट गर्छु, तर त्यो गोल हुनुमा जुन चाहिँ लमिन यमालको कन्ट्रिब्युट छ, जुन राफिनियाको कन्ट्रिब्युट छ नि, एक्स्ट्रा अर्डिनरी छ। र राफिनिया हिजोको म्याचमा त्योभन्दा अन्य मुभमेन्टमा खासै चम्किन सकेको थिएन, तर लमिन यमाल भनेको पुरै गेममा बवाल दिइरहेको थियो। र यसरी बार्साले चाहिँ 3 पोइन्ट एड पनि गरिसकेको छ र पछाडि पछाडि एथलेटिको म्याड्रिड र रियल म्याड्रिडलाई पछ्याउँदै आइसकेको छ भने अब यसपछिको जुन चाहिँ म्याड्रिड डर्बी रहेको छ र एथलेटिको म्याड्रिडले जिते पनि हारे पनि र ड्र गरे पनि बार्सालाई भने फाइदा हुनेवाला छ। त्यो हिसाबले गर्दा रियल म्याड्रिडले जित्नै पर्ने अवस्था भने देखिन्छ र हिजोको ब्युटिफुल मुभमेन्ट गुमाएको छ, त्यो हिसाबले गर्दा पनि रियल म्याड्रिड प्रेसर भने रहेको छ। र लालिगाको टेबल हेर्न सक्नुहुन्छ, धेरै पोइन्टको ग्याप छैन। यस्तै म्याचको रिभ्यू ल्याएर आउने नै छु, अपडेट ल्याएर आउने नै छु। र अहिलेसम्म पनि तपाईँले मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। जय फुटबल, thank you.